सिंह राशि। पुष महिना तपाई सिंह राशि हुने जातकहरूका लागि के छ, कस्तो छ, कसरी अगाडि बढ्दा खास राम्रो हुन्छ यहाँका लागि हामी यही विषयमा चर्चा गर्छौं। विशेषतः यस महिनामा आफ्नो आत्मविश्वास र कन्फिडेन्टका कारणले धेरै समस्याहरूको सामना गर्नुपर्ने हुन सक्छ। अरूको राय र सल्लाहमा चलिएर गरिएका कार्यहरू सफलता उन्मुख देखिन्छन्। आर्थिक र फाइनेन्सियल गतिविधिका लागि समय सकारात्मक प्रद नै देखिन्छ। बोलीले काम बनाउन सक्ने आधारहरू छन् वा बोली बिकाउ क्षेत्रमा तपाईँ इन्भल्भ हुनुहुन्छ भने तपाईँका लागि सकारात्मक प्रद समय नै हो। जागिर, कम्पिटिसन्स, इन्टरभ्यू जस्ता विषयहरूका लागि लाभकारी समय देखिन्छ। यद्यपि दाम्पत्य जीवन, श्रीमान श्रीमतीको सम्बन्धमा उतार चढाव, यदि पार्टनरसिपमा कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ वा योजना बनाउँदै हुनुहुन्छ भने यो समय त्यति राम्रो छैन। एकअर्काको सम्बन्धमा आरोप प्रत्यारोप वा टकराव आउन सक्ने स्थितिहरू बढी देखिन्छ। विशेष गरेर नयाँ लगानी वा नयाँ योजनाका लागि राम्रो भने पक्कै पनि देखिँदैन। यद्यपि कम्पिटिसन्स, इन्टरभ्यू, सरकारी जागिरतर्फ उन्मुख व्यक्तिहरूका लागि लाभकारी समय नै हो। यदि तपाईँ प्रशासनिक फिल्ड, वित्तीय फिल्ड वा हेल्थ केयर सेक्टरमा इन्भल्भ भएर कार्य गर्ने योजना वा विचार बनाउँदै हुनुहुन्छ वा सो फिल्डमा इन्भल्भ हुनुहुन्छ भने यहाँका लागि सकारात्मक प्रद देखिन्छ। पैतृक धनबाट लाभ हुने आधारहरू छन्। सेभिङ सञ्चित गरेको धनले सही ठाउँमा प्रयोग हुन सक्ने आधार पनि बनिरहेको छ। यद्यपि मेसिन वा फलामजन्य वस्तुबाट संयमित रहन सक्ने हो भने धेरै राम्रो हुने आशयहरू यहाँका लागि बनिरहेको देखिन्छ। विशेषतः यो समयमा नयाँ लगानी वा नयाँ योजनाका लागि खासै राम्रो समय छैन भन्दा फरक पर्दैन। जग्गा जमिन जोड्ने वा अचल वस्तुहरू जोड्ने विचारमा हुनुहुन्छ भने समय लाभप्रद नै बनेको देखिन्छ। भाग्यले केही राम्रा अवसर र अपर्च्युनिटी यहाँको लाइफमा पक्कै पनि ल्याउने आशयहरू हामी जोड्न सक्छौँ। विशेष गरेर यदि तपाईँ टेक्निकल, प्राविधिक, वित्तीय र ब्याङ्किङ फिल्डमा इन्भल्भ हुनुहुने जातकहरूका लागि खास राम्रो समय हो भन्दा फरक पर्दैन। यस महिनामा यहाँले कुनै पनि महत्त्वपूर्ण काम, विशेष डिसिजनहरू लिँदै हुनुहुन्छ भने आइतबार पारेर गरेका कार्यहरू सफलता उन्मुख देखिन्छन्। रातो वस्त्रको अतीव बढी प्रयोग गर्नु राम्रो हुनेछ। सामाजिक कार्य, राजनीतिक क्षेत्रमा इन्भल्भ हुनुहुने जातकहरूका लागि नयाँ अवसर वा नयाँ अपर्च्युनिटी प्राप्त गर्न सक्ने आशयहरू यस महिनाबाट बनेर गएका देखिन्छन्। विशेष गरेर यदि तपाईँ वैदेशिक क्षेत्रमा रहेर नयाँ कामको थालनी गर्दै हुनुहुन्छ, नयाँ योजनाहरू बनाउँदै हुनुहुन्छ भने कार्य ढिलाइको संयोगहरू बनेको छ। सहजै काम नबन्ने, अवरोधको बढी सामना गर्नुपर्ने यस्ता स्थिति यस महिनामा तपाईँले अलि बढी फेस गर्नुपर्ने हुन सक्छ। आफ्नो थोरै मेन्टल हेल्थमा ध्यान दिनुहोला। ओभर थिङ्किङको समस्या, हतारिने समस्याहरू फ्याटफुट्ट यहाँले आफ्नो लाइफमा यस महिनामा फेस गर्नुपर्ने हुन्छ। विशेष त यिनै कुरामा।